सम्पूर्ण साथीहरूलाई नमस्कार तथा स्वागत छ मेरो युट्युब च्यानल @AshokPunMagarमा। र आज मैले फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु र भिडियोको टपिक रहेको छ आवश्यक क्षेत्रफलका लागि मलको मात्रा निकाल्ने तरिका। र यो यसको एउटा एपिसोड अथवा एउटा पार्ट मैले पार्ट 1 भनेर यसको बनाइसकेको छु र सोही पार्टलाई कन्टिन्युटी गर्दै मैले पार्ट 2 लिएर आइसकेको छु। र भिडियो कस्तो लाग्छ हेरेर साथ दिनुहोला अन्त्यसम्म, र राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त। र आजको भिडियो सुरुवात गरौँ अब कति पनि ढिला नगरेर। र आजको भिडियोको टपिक आवश्यक क्षेत्रफलका लागि मलको मात्रा निकाल्ने तरिका। र यसको लागि हामीले सूत्र थाहा पाउनु पर्यो। सर्वप्रथम सूत्र भनेको आवश्यक मलको मात्रा केजी प्रति हेक्टर। अब एक हेक्टरको लागि कसरी निकाल्ने भन्ने कुरा फर्मुला दिएको छ, क इन्टु ख इन्टु 100 अपन मलमा भएको खाद्य तत्त्व प्रतिशत मात्रा, हैन। अब क भनेको के हो त? क भनेको मल प्रयोग गर्ने क्षेत्रफल कति हेक्टरमा, र ख भनेको प्रति हेक्टर सिफारिस मलको मात्रा। र यो कुरा हामीले थाहा पाउनुपर्छ जहिले पनि हिसाब गर्नुभन्दा पहिले। र यो यस्तो खाले क्वेसनहरू हाम्रो लोकसेवा आयोगले, कृषि लोकसेवा आयोगले, कृषितर्फ लोकसेवा आयोगले हरेक प्रदेशहरूमा सोधिरहने गर्दछ र हाम्रो लोकसेवा तयारी गर्ने साथीहरूको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ र हजुरहरूलाई उपयोगी पनि हुनसक्छ यो भिडियो। र आजको टपिक सुरु गरौँ, एउटा क्वेसनबाट छलफल गरेर गरौँ। र क्वेसन यस प्रकार रहेको छ, पूर्वी तराईमा धान बालीको लागि 120:40:50 केजी एनपिके प्रति हेक्टर सिफारिस गरिएको छ भने प्रति हेक्टर जग्गाको लागि कति केजी युरिया, डिएपी र एमओपी मल प्रयोग गर्नु पर्ला? यसरी क्वेसन सोध्ने गर्दछ, गर्नु पर्ला भनेर क्वेसन सोध्यो। र हामीले सर्वप्रथम त अब क्वेसन बुझ्नु पर्यो। अब पूर्वी तराईमा धान बालीको लागि 120 40 50 केजी एनपिके प्रति हेक्टर सिफारिस गरिएको छ भने प्रति हेक्टर जग्गाको लागि कति केजी युरिया, डिएपी र एमओपी मल प्रयोग गर्नुपर्ला? हामीलाई सोधेको छ युरिया, डिएपी र एमओपीको मलको मात्रा निकाल्नुहोस् भनेको छ, कति एक हेक्टरमा। र यसको लागि हामीले सोल्युसन यहाँ दिएको भनौँ, हामीलाई दिएको के छ, सिफारिस मलको मात्रा 120:40:50 केजी एनपिके दिएको छ हैन। अब हामीलाई निकाल्ने भनेको छ युरिया, डिएपी र एमओपी मल निकाल्नु भनेको छ। र हामीले यस्तो बेला हामीले डिएपी मल पहिला निकाल्नुपर्छ। डिएपी मल किन पहिला निकाल्ने भयो, डिएपी मलको मात्रा किन पहिला निकाल्ने भनेपछि डिएपी मल कम्प्लेक्स मल हो। कम्प्लेक्स मल भनेको कस्तो भनेपछि दुईवटा खाद्य तत्त्व के गरेको छ यसमा मिक्स भएको छ, के के नाइट्रोजन र फोस्फोरस पाइन्छ यसमा। त्यस कारणले हामीले डिएपी मललाई पहिले निकाल्छौँ। अरूमा एउटा मात्र खाद्य तत्त्व पाइन्छ, युरियामा नाइट्रोजन मात्र पाइयो, एमओपीमा पोटास मात्र पाइयो। र यसै गरी डिएपीमा के नाइट्रोजन पाइन्छ, फोस्फोरस पनि पाइन्छ। नाइट्रोजन कति पाइन्छ, 18 केजी पाइन्छ, 18% पाइन्छ।
र फोस्फोरस 46% पाइन्छ। र डिएपी निकाल्दा पनि अब जुन खाद्य तत्त्व बढी दिएको छ त्यही अनुसारले निकाल्नु पर्दछ। अब फोस्फोरस बढी पाइन्छ 40 केजी फोस्फोरस पाउनका लागि डिएपीको मात्रा हामीलाई के डिएपीको मात्रा निकाल्न भने। अब डिएपीको मात्रा निकाल्दाखेरि के फर्मुला के थियो? मल प्रयोग गर्ने क्षेत्रफल कति? 1 हेक्टर। अनि अर्को ख भने प्रति हेक्टर सिफारिस मलको मात्रा कति छ? 40 केजी इन्टु 100 अपन कति? 46%। किन 46? किन 46 भनेपछि डिएपीमा कति? 46% के पाइन्छ? फोस्फोरस पाइन्छ। अब यसलाई यसो हिसाब गरौँ, 40 इन्टु 100 4000 अपन 46। अब यसलाई हिसाब गर्दा काटकुट गर्दाखेरि यसरी यहाँ रफ गर्नुहोस्, यहाँ ट्याक्क गर्नुहोस्। अब 46ले 40लाई खाँदैन, 400लाई हेर्नु पऱ्यो, 400लाई हेर्नु पऱ्यो। 400 भनेपछि 400 नजिकको 46.460, यो बढी भइसक्यो। अब 46 9 खान्छ कि हेर्ने, 9 छका 54, 5 9 छको 36, 36 5 414 भयो। 414 पनि बढी भइसक्यो। यसले खाने रहेछ 8लाई, 8 छका 48, 4 8 चौक 32, 32 4 36, यसले खायो 8, 368 होइन, 368 46 8 368। अब 400मा 368 घटाउने, 368 घटाउँ, 10मा 8 2 7 10 3 32 भयो। 32लाई खान्छ, 32लाई खान्छ भन्दा पनि 32 यहाँ 0 छ, 32 यहाँ बच्छ, 320 भयो। 320 भइसकेपछि 320लाई 46ले खुवाउनु पऱ्यो, 46ले भाग गर्नु पऱ्यो। अब 320 गर्दाखेरि 46 पन्जे खान्छ कि हेरौँ, 46 पन्जे 5 छका 30, 3 5 छको 20, 3 23, 230 मात्र भयो। यहाँ त 320 भनेको छ। अब 46 छका हान्नु पऱ्यो, 6 छका 36, 6 3 6 छको 24, 24 3 27, 276 भयो। अब 276 भयो, यो कति? 320 को नजिक भयो। अब त्यसमा हामीले फेरि 7ले खान्छ कि भनेर हेर्नु पऱ्यो। 6 6 12, 1 7 4 11, 11 12, 2 1 3, 322, यो बढी भयो, त्यसले खाने कसलाई रहेछ, के अरे यसलाई खाने रहेछ। 200 कति? 46 छका 276, 6ले हान्नु पऱ्यो। 276 कतिमा 276? अब हाम्रो त कति थियो? 320, 320मा 276 घटाउनु पऱ्यो। 6मा 10मा 6 गयो 4, 7 1 8, 12मा 8 गयो 4, 44 भयो। अब 44 खाँदैन, 44 खाँदैन भने पोइन्ट थप्यो, यहाँ पोइन्ट थप्यो 0 थप्यो, 440 भयो। 440 भनेपछि अघि 440को नजिकको थियो 414, कति? 9ले खाँदो रहेछ होइन। 414, 414, 440मा 414 घटाउने, 414 घटाएपछि 10मा 4 के 6 होइन, 2 6 2 2 26 भयो। 26लाई खाएन, फेरि यहाँ पोइन्ट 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 थपेपछि यहाँ 0 पनि थपिदिनु पाइयो। अनि 260 भयो। 260 भएपछि अब यहाँ 260लाई नजिकको छ 230 छ, 46 पन्जे खाँदो रहेछ, 230 भयो। अब 246 चाहिँ यसलाई घटाउनु परेन, यो अब पोइन्टभन्दा दुईवटा पछाडि आयो भने यसलाई नै यति यति लेखिदिने, 46.95 केजी डिएपी पाइँदो रहेछ। अब डिएपी 46.95 छ, यसलाई राउन्ड गर्दा 87 केजी डिएपी राखौँ, किनभने हामीलाई हिसाब गर्न सजिलो हुन्छ, पोइन्टले त्यति फरक पार्दैन, राउन्ड अप गरेर 87 गरिदिउँ होइन। अन्त डिएपीमा अब डिएपी भयो, डिएपीमा हाम्रो के पनि पाइन्छ, के पनि पाइन्छ? नाइट्रोजन पनि पाइन्छ। हामीलाई थाहा छ, के थाहा छ, के थाहा छ भनेपछि हाम्रो डिएपीमा 100 केजी डिएपीमा कति? 18 केजी नाइट्रोजन पाइन्छ। किन पाइन्छ त्यो त थाहा छ तपाईँहरूलाई। 1 केजी डिएपी युनिटरी मेथड लगाउने, युनिटरी मेथड भने एक नियम 18 अपन 100 भयो केजी नाइट्रोजन होइन। अब कति आएको थियो अघि? 87 केजी आएको थियो डिएपी। 87 केजी डिएपीको लागि त के हुनु पर्यो? 18 अपन 100 इन्टु 87 यसो गर्नु पर्यो। यसलाई सर्ट फर्ममा लैजाउँ, सजिलो हुन्छ हामीलाई गर्नलाई। 2 9 18, 50 दुना 100। फेरि यहाँ रफ गरेँ मैले 87 इन्टु 9, 9 7 7 9, 9 7 63 3, यहाँ 6 भयो, 9 8 72, 72 6 78, 783 भयो। 783 अपन 50। ल हिसाब गरौँ अब। 50 दुना 100 भन्छ, 50 एका 50 होइन, 50 भने 78 माइनस 50, 8मा 0 8, 7 5 28, 28 भयो। 28 2 यहाँ 3 बच्चा 283 भयो। 283 भयो भने चाहिँ अब 50 पन्जे 5, 5 0 5, 5 25, 250, यहाँ 283 नजिक भयो 250, यसलाई 5ले खायो होइन। कति बज्यो अब 250 भने चाहिँ 3 0 3, 8मा 3 33 बज्यो। 33लाई खाँदैन, पोइन्ट थप्यौँ, 330 भयो। 330 भने चाहिँ 50 छका 300 हुन्छ। 330 भने 300 घटाउँ यसबाट, 330बाट होइन, 330बाट घटाएपछि कति भयो? 0 3 3, फेरि 30 बज्यो। कति भयो यहाँ? 50 पन्जे हुँदो रहेछ। न के अरे 50मा 250 यो आयो, यस त्यसपछि आयो चाहिँ 330 भयो। 330लाई अब कतिले 6 गरे 6ले खायो, 3 30 बज्यो। फेरि यहाँ पोइन्ट पछाडि 0 छ, 300 गऱ्यौँ, 5 6 300 आयो। 15.66 केजी नाइट्रोजन पाउँदो रहेछ 87 केजी डिएपीमा होइन। अब यसलाई पनि 15.66लाई राउन्ड अप गरेर 16 गरिदिउँ, सजिलो हुन्छ हामीलाई हिसाब गर्न। अब बाँकी पाउने नाइट्रोजन, अब बाँकी पाउने नाइट्रोजन कति थियो? 120 थियो सिफारिस, माइनस कति? 16 भनेपछि 104 केजी नाइट्रोजन चाहियो पाउनु। अब युरिया निकाल्नु भनेको छ। 104 केजी नाइट्रोजन पाउनका लागि के को मात्रा? पाउनका लागि युरियाको मात्रा, यसरी युरियाको निकाल्न सकिन्छ। फर्मुला के हो? सिफारिस प्रति अनि त्यसपछि सिफारिस मलको मात्रा 104 भयो इन्टु 100 अपन कति नाइट्रोजन कति 46% पाइन्छ होइन। अब 104 इन्टु 100 10,446, 104 छ, 46 दुना, फेरि यसलाई 46 दुना 92 हुन्छ, दुईले खायो 92, 104मा 92 घटाउँदा 4मा 2 गयो 2 होइन, 10मा 9 गयो 1, 12, यहाँ 0 छ, 120 हो। 120लाई अब 46 तिहाँ हान्दाखेरि सायद बढी हुन्छ होला, 3 छक्का 18, 1, 3 चौको 12 1 13, 138 हुन्छ। त्योभन्दा हामीले के गर्ने, फेरि दुईले खाँदो रहेछ। कति यहाँबाट पनि 92, 10मा 2 गयो 8, 9 1 10, 12मा 10 गयो 2, 28 आयो। यो काटिसकेको छ, 28 आयो, फेरि 280। अब होइन 280 छ, 46 पन्जे कति हुन्छ? हामीले माथि पनि गरेका थियौँ होला। 46 पन्जे 5 छक्का 30, 3 5 चौको 20, 20 3 23, 230, 46 छक्का 6 36, त्यसले खायो भने 230 भयो भने 6 छक्का 36, 3 6 चौको 24, 24 3 27, ए 46 छक्का खाएपछि 280 भएको थियो नि, 40 चक्का खायो, 276 भयो हैन। अब 276 भयो भने 280बाट 276 घटाउँदाखेरि कति बच्ने भयो? दशमलव 4 8 0 भयो, 7 र 1 8, 8 0 भयो, 4 बच्यो। अब पोइन्ट थप्यौँ, 40 भयो, 40लाई 46ले खाएन, फेरि अब यहाँ 0 थपौँ, 400 हुन्छ हैन। 400 भएपछि 400को नजिक कुन हुन्छ? 46 आटा हुन्छ, 46 आटा, 8 छको 48, 48 4, 8 छको 32, 32, 32 4 36, 368 यसले खाँदो रहेछ, 8ले खाँदो रहेछ। अब 2 पोइन्ट आइसक्यो, 226 पोइन्ट कति 08 केजी नाइट्रोजन पाइन्छ। भनेपछि अब यसलाई पनि 08लाई राउन्ड अप गरेर 226 मात्रै केजी नाइट्रोजन पाइयो। यो नाइट्रोजन के नाइट्रोजन अरे युरिया, सरी यहाँ युरिया पाइयो। अब लास्ट क्वेसन छ, अगेन लास्ट क्वेसन छ, लास्ट क्वेसन, लास्ट के अरे लास्ट एन्सर निकाल्नुपर्ने छ। अगेन एमओपी निकाल्नुपर्ने छ। एमओपी कति दिएछ भनेपछि पोटास कति दिएछ? 50 केजी पोटास पाउन कति पाउनका लागि एमओपी को मात्रा हैन। अब हिसाब त्यही हो, 1 इन्टु 50 इन्टु 100 अपन कति 60 पाउँछ यसमा पोटासको मात्रा। यसले यसलाई काटिसक्यो, 50 500 भयो, 6 भयो, 6 8 48 भयो, 2 बच्यो 20, 6 3 18 भयो, फेरि 2 बच्यो, पोइन्ट थप्यौँ, कति छ 2 पोइन्ट थपेपछि फेरि 20 हुन्छ, 20 भयो, 6 3 18 भयो, फेरि 18, फेरि पोइन्ट थप्नु 20 हुन्छ, त्यसै 83.33 केजी एमओपी। यसलाई पनि अब डाउनलोड गरेर 83 केजी एमओपी भनेर यसरी हामीले एन्सर गर्न लेख्न सक्यौँ। त्यसैले देयरफोर कति अब 1 हेक्टर जग्गाको लागि सिफारिस मलको मात्रा 120 40 50 गर्दाखेरि 1 हेक्टर जग्गाको लागि कति नाइट्रोजन युरिया कति आयो? 226 आयो केजी युरिया आयो, 225 केजी युरिया। डिएपी कति आएको थियो? 87 केजी डिएपी र कति 83 केजी एमओपी प्रयोग गर्नुपर्छ। यति भयो हैन। ल बुझ्नुभयो होला साथीहरूले, मैले सरस्वती फेरि एकचोटि दोहोऱ्याएँ। पुद्रा धान बालीको लागि 120 40 50 केजी एनपिके प्रति हेक्टर सिफारिस गरिएको छ भने कति हेक्टर जग्गाको लागि कति केजी युरिया, डिएपी र एमओपी मल प्रयोग गर्नुपर्ला भनेको छ। सिफारिस मलको मात्रा यति भयो, 40 केजी मललाई यति भयो। अनि यहाँ हिसाब किताब गर्दाखेरि कति आयो? 46.95 आयो। 46.95लाई राउन्ड अप गरेर मैले 87 पुर्याएँ हैन। 87 पुर्याएर यहाँबाट अब डिएपीबाट नाइट्रोजन निकालियो 16 केजी। अब फेरि नाइट्रोजन 120 दियो त 120 र 16 केजी 104 केजी भयो। 104 केजीबाट 104 केजी मात्र चाहियो अब। अनि युरियाबाट पाइन्छ त्यो कति पाइन्छ? 46% नाइट्रोजन पाइन्छ, 226 केजी युरिया चाहिँदो रहेछ हैन। कति? 104 केजी पाउनलाई के नाइट्रोजन पाउनलाई। फेरि त्यसै गरी 50 केजी पोटास पाउनलाई कति 83 केजी एमओपीमा चाहिँदो रहेछ। यो चाहिँ भयो यसरी। अब यसलाई एक एक नियमबाट पनि गर्न सकिन्छ, त्यो गर्न सक्नुहुन्छ तपाईँहरूले, आशा छ मलाई।
मैले अगाडिको भिडियो पनि पार्ट 1 पनि एक एक नियमअनुसार सिकाएको थिएँ, गरेको थिएँ, छलफल गरेको थिएँ, त्यसरी गर्न सक्नुहुनेछ। र अर्को एउटा क्वेसन मैले गराएँ, भिडियो अलि लामो भयो तैपनि मैले अर्को क्वेसन, यो पनि इम्पोर्टेन्ट हुनसक्छ। 50 केजी युरिया मललाई, यो अलिक फरक क्वेसन, मललाई 1000 पर्छ भने, 1000 भनेको 1000 रु 1000 पर्छ भने नाइट्रोजन कति, सरी 30 केजी नाइट्रोजन मललाई कति पर्छ भनेको छ। हामीले के कति पर्छ, यो के हो, यो हामीलाई रुपियाँ सोध्यो, रुपियाँ पैसो नभई नहुने चिज पैसो सोधेको छ। यसलाई सोलुसन गरेर गर्ने। हामीलाई के दिएको छ, 50 केजी युरियालाई कति हजार रु लेखिदिउँ न, रु 1000 पर्छ भनेको छ हैन। अब हाम्रो दिमाग कतातिर जान्छ भने चाहिँ सिधै एकै नियमतिर जान्छ। ट्याक्क लगाएर 50 केजी युरियालाई यति पऱ्यो भने अब नाइट्रोजन के युरियामा नाइट्रोजन पाइन्छ, नाइट्रोजन पाएकोले अब एक एक नियम गरेर 1 केजी युरियालाई 1000 अपन 50 गरेर गर्नुतिर लाग्छौँ हामी। हामीलाई नाइट्रोजन मल सोधेको छ। अब नाइट्रोजन पाइन्छ भने त्यहाँ नाइट्रोजन कति पाइन्छ त्यो पनि थाहा पाउनु पऱ्यो हामीले। त्यही भएर यसलाई गर्दाखेरि अब हामीलाई के थाहा छ, हामीलाई के थाहा छ, 100 केजी युरियामा कति केजी पाइन्छ नाइट्रोजन, 46 केजी नाइट्रोजन पाइन्छ हैन साथीहरू। किन पाइन्छ, 46% नाइट्रोजन पाइने भएकोले 100 केजीमा युरियामा 46 केजी नाइट्रोजन पाइयो। त्यस कारणले अब 50 केजी युरिया भनेको छ, 50 केजी युरिया भनेपछि त कति हुने भयो, 23 हुने भयो, 23 केजी नाइट्रोजन पाइने। 50 केजीलाई 1000 रुपियाँ परेको छ भनेपछि यहाँ पनि त रु 23 केजीलाई 1000 पर्छ हैन, कि पर्दैन र? पर्छ, हजारै पर्छ हैन। अब मैले यसलाई यसरी गरेँ, 23 केजीलाई 23 केजी नाइट्रोजनलाई 1000 पर्छ भने अब हामीले सिधै यहाँ 23 केजी नाइट्रोजन, सरी देखिनु रहेछ, 23 केजी नाइट्रोजन बराबर रु 1000 गरौँ हैन। अब नाइट्रोजन आयो, हामीलाई नाइट्रोजनै सोधेको छ, हामीले नाइट्रोजन निकालिसक्यौँ, नाइट्रोजनै सोधेको छ भने 23 केजी नाइट्रोजनलाई 23 केजी नाइट्रोजनलाई 1000 पर्छ भने 23 केजी नाइट्रोजनलाई 1000 पर्छ भनेको छ र हामीलाई 30 केजी नाइट्रोजन सोधेको छ। 30 केजी नाइट्रोजनलाई कति पर्ला भनेर सोधेको छ हैन। अब एक एक नियम यहीँबाट लगाउने, 1 केजी नाइट्रोजनलाई, मिस्टेक भयो है हल्का बुझ्नु होला, 1000 अपन 23 हुने भयो भनेपछि 30 केजी नाइट्रोजनलाई त 1000 अपन 23 इन्टु कति 30 केजी। ट्याक्क लगाएर अब यसलाई हिसाब गर्नुहोस्, कसरी गर्नुहोस्, 30,000 पुर्याउनुहोस्, फेरि 23 पुर्याउनुहोस्, अब यता यस्तो गर्नुहोस्, रफ गर्नुहोस् हैन। रफ गरिसकेपछि 23ले 30लाई भने 23 एका 23, 30मा 23 घटाएपछि कति बच्ने भयो, 30मा 23 घटाए 7 बच्ने भयो, 70 भयो हैन। 70 23 तिहाँ कति हुन्छ यो गर्नु पर्यो, 23 तिहाँ 3 तिहाँ 9, 3 दुना 6, 69 हुने रहेछ। ट्याक्क काट्ने भयो, 23 तिहाले काट्ने भयो, 23 तिहाले 69, 10 बच्यो, 10लाई खाने भएन, खाने भयो र 10लाई 1 बज्यो, त्यहाँ 10लाई 10 बज 10 हुने भयो, 1 बजे 10 हुने भयो, 10लाई खाएन, 10लाई खाएन भने यो दुइटै सार्नु पऱ्यो, दुइटै सार्नका लागि यहाँ 0 थप्नुपर्छ, 100 हुने भयो दुइटै भएपछि दुइटै भएपछि 100 हुने भयो। अब 100लाई 23 चौको 4 3 12 1 4 9 8 1 9 92, 100को नजिक 92, दुइटैलाई खायो 4 गर्नु पऱ्यो। 92, 100मा 92 घटाएपछि 8 हुने भयो, 8 बज्यो, 8लाई खाँदैन, 8लाई खाँदैन भने पोइन्ट थप्नु पऱ्यो, 80 बनाउनु पऱ्यो। फेरि पोइन्ट थपेपछि 80 भयो, 8 80लाई अब 80लाई फेरि 23 3 69, 23 चौको 92 हुन्छ, फेरि 80 भन्नु 23 3 हुन्छ, 10 9 1 6 1 7 8 7 1 होइन, 11 भयो। कति लेखायो त्यति के अरे 3 लेखायो, फेरि 11 बजे 11लाई पनि फेरि 0 थप्नु पोइन्ट 0 थप्यो केही भएन। अनि फेरि 110 भने चाहिँ अब कति 23 चौको 92 23 पन्जे हान्दौँ न कति आउँछ, 5 2 15 1 5 2 10 1 11 115 आयो। 110 मात्रै छ। अब के चौका लेखाउनु भयो, 4 लेखाउनु भयो, फेरि 23 चौको 92। अब दुई पोइन्टभन्दा पछाडि आइसक्यो। अब हामीले 1304.34 पैसा लाग्दो रहेछ। देयरफोर के 30 केजी नाइट्रोजनलाई कति पर्दो रहेछ, 1304 पोइन्ट 1304.34 पैसा आयो यसको। 30 केजी नाइट्रोजनलाई यति पर्दो रहेछ भनेर आयो। र यसरी गर्न सकियो यसलाई। र मैले अब फेरि एकचोटि दोहोऱ्याएँ है, रिपिट गरेँ सुरुदेखि नै रिपिट गर्दाखेरि मैले अघि यो पनि रिपिट गरिसकेको छु। र यसमा मैले छुट्याएको केही कुरा म एउटा छुट्याएँ भनेपछि छुट्याएँ भन्नाले पनि यसलाई अब हामीले प्रति हेक्टरमा चाहिँ निकाल्यौँ यो होइन, 226 केजी युरिया, 27 केजी डिएपी र 83 केजी एमओपी प्रयोग गर्नुपर्छ भन्ने। त्यसै गरी प्रति हेक्टर नसोधेर के प्रतिरोपनी सोध्यो भनेपछि कसरी गर्ने त, प्रतिरोपणलाई के गर्ने कसो गर्ने भन्दाखेरि केही पनि गर्नु परेन है। हामीलाई अब के थाहा छ, यहीँनिर मैले गरिदिएँ। प्रतिरोपनी भन्यो भने डिभाइड बाई 20 गरिदिने होइन। जस्तै 226 केजी युरिया भयो भने यो त एक हेक्टरमा कति रोपनी हामीलाई के थाहा छ, एक हेक्टरमा कति रोपनी 20 रोपनी हुन्छ होइन। अनि एक हेक्टरमा 30 कट्ठा हुन्छ भन्ने थाहा छ, यो त थाहा छ होइन, लोकसेवा पढ्नेलाई यति थाहा भइहाल्छ। अनि त्यसै गरी 226 केजी युरिया भन्यो भने अब जस्तै 226 केजी युरिया यो एक हेक्टरमा हो होइन। अब एक रोपनी अथवा दुई रोपनी भन्यो भने दुई रोपनी भन्यो भने ट्याक्क डिभाइड गर्ने, एक रोपनी निकाल्ने। जस्तै 226 अपन 20 गऱ्यो भने यो रोपनीमा आयो। यसलाई अब यहाँ जति आउँछ त्यसलाई इन्टु यता गरियो भने यो केमा आउँछ, के अरे रोपनीमा आउँदै गर्छ, कति रोपनी भनेर यसरी गर्न सकिन्छ है त साथीहरू। ल भिडियो बनाउँदा बनाउँदै धेरै लामो भयो होला। अब यसो बुझाउँदा पनि अब छलफल गर्दाखेरि भिडियो लामो हुन गयो। ल हेरेर साथ दिनुभयो अहिलेसम्म, जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्दै भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिँदै र लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। ल हस् त धन्यवाद साथीहरू।